मलाई थाहा भएन। बिचरा यसरी रानी आएर बाहिर निस्किने प्रयास गर्दा गर्दै यसरी मरेकी छे है। एकदम दुःख लाग्दो के यार साथीहरू, यस्तो घटना त कतैतिर कसैको पनि नहोस् भन्छु क्या म त। हेर्नुहोस्, रानीलाई यसरी राखेँ मैले है, बिचरा अन्य कर्मी मौरीहरू यसमा आइदिएन। नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई आजको नयाँ भिडियोमा हार्दिक स्वागत छ। आज चाहिँ निकै दुःखद खबर है, देख्न सक्नुहुन्छ। हिजो त्यसरी घरको धुरीबाट मौरी उद्धार गरेर ल्याएको थिएँ र मैले यसरी यो केजमै रानीलाई राखेको थिएँ। यसरी केजमै रानीलाई राखेको थिएँ। यसरी केजमै राख्दाखेरि अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ कुनै अरू कर्मी मौरीहरू अलिअलि आएको थियो हिजो, तर पुरा आएनछ है। देख्न सक्नुहुन्छ है, सायद मेरै गल्ती हो कि है। यता क्विन गेट लगाएको थिएँ मैले, अनि तपाईँको त्यसपछि यता क्विन केजमै राखेँ मैले है। यो निकालिदिनु पर्ने रहेछ। ल अब भयो पनि निकालिदिउँ है। र मैले चाका ल्याएको थिएँ, त्यो चाकामा नि बसेन, अनि त्यही भएर मैले यो आधार चाका यहाँ राखेर उता भीमातिर जानुपर्ने भएको कारणले गर्दाखेरि उता बजारतिर गएँ म। अलिअलि त आइसकेको थियो मौरी, पुरै आएको थिएन, तर यसो छोडेर गएछ कि साथीहरू। हेर्नुहोस् त, बिचरा रानी एक्लै यो घरमा त। हो ल, यस्तो पनि हुँदो रहेछ। देख्नुहोस् त, कर्मी मौरी विहीन है, कर्मी मौरी नभएको अवस्था देख्न सक्नुहुन्छ है। ल हेर्नु होला साथीहरू, कर्मी मौरी विहीन घार है। रानीलाई मैले यसरी यो केजबाट निकालेँ, अनि यस्तो भयो, एकदमै दुःख लाग्यो है, बर्बादै भयो नि। के दुःख लाग्ने मात्रै हो र है, बर्बादै भयो नि। साथीहरू यस्तो भयो है। सो स्याड यार, देख्न सक्नुहुन्छ। यसरी यो घार नरुचाएको हो कि अथवा त्यो रानी केजमा रानीलाई बन्दकी बनाएर राखेर हो कि है, कारण अथवा अन्य धेरै कारणहरू के थिए, अब त्यो भित्री कुराहरू त मलाई थाहा भएन। बिचरा यसरी रानी आएर बाहिर निस्किने प्रयास गर्दा गर्दै यसरी मरेकी छे है। एकदम दुःख लाग्दो के यार साथीहरू, यस्तो घटना त कतैतिर कसैको पनि नहोस् भन्छु क्या म त। हेर्नुहोस्, रानीलाई यसरी राखेँ मैले है, बिचरा अन्य कर्मी मौरीहरू यसमा आइदिएन। ओहो साथीहरू यस्तो भयो, आएन है, साह्रै दुःख लाग्यो नि हौ। के गर्नु, मेरो तर्फबाट मैले गर्न सक्ने एकदमै मैले गर्न सक्ने हर प्रयास गरेकै हो है, सफल भएन। अब यसमा यस्तै छ है, देख्न सक्नुहुन्छ बिचरा।
साथीहरू, गाह्रो भयो नि हौ। एकदम दुःख लाग्दो छ कि आजको। एकदमै त्यसरी उद्धार गरेँ है, रुखमा भएको मौरीलाई ल्याएँ, घरमा ल्याएँ, फेरि त्यो उड्यो। त्यसपछि धुरीमा गएको मौरीलाई चाहिँ उद्धार गरेर ल्याएँ। यसरी ल्याएर यहाँ राख्दाखेरि अब बसेन होइन। एकदम दुःख लाग्दो कुरो है।